सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। नारायणम हरिओम तत्सत्। सधैँ झैँ आज पनि हजुरहरूलाई यस च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा स्वागत छ। अब आजको राशिफल आजको पञ्चाङ्गबाट सुरुवात गरौँ। आज 2082 साल माघ 25 गते, फेब्रुअरी 8 2026, विक्रम सम्वत 2082 साल, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, माघ महिना भए तापनि पक्ष भने फाल्गुन कृष्ण पक्ष रहेको छ। सप्तमी तिथि, बार आइतबार, नक्षत्र स्वाति, योग गण्ड रहेको छ भने करणमा भद्राकरण रहेको छ। सूर्य मकर राशिमा छन् भने चन्द्रमा तुला राशिमा रहेका छन् भने बृहस्पति मिथुन राशिमा रहेका छन्। अब हामी राशिफल सेगमेन्टतिर अगाडि बढौँ। मेष राशि, सप्तम भावको चन्द्रमा र स्वाति नक्षत्रको प्रभावले आज मेष राशिका व्यक्तिहरूले यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आइतबार र राहुको नक्षत्र स्वातिले गर्दा वैदेशिक यात्रा वा लामो दूरीको यात्राको योजना बन्न सक्छ, तर गण्डयोगले बाटोमा केही ढिलासुस्ती समस्या ल्याउन सक्छ, सावधानी अपनाउनुहोला। स्वास्थ्यमा वायु विकार वा पेटको समस्या देखिन सक्छ। घर परिवारमा जीवनसाथीसँग सानो कुरामा वैचारिक मतभेद हुन सक्छ, ख्याल गर्नुहोला। व्यापारमा नयाँ प्रविधिको प्रयोगले गर्दा फाइदा हुनेछ। आजको वातावरण अलि अस्थिर रहे पनि साँझपख आर्थिक लाभको योग रहेको छ। हजुरको लागि लक्की नम्बर 4 रहेको छ भने लक्की कलर खैरो रहेको छ। हजुरले आज ख्याल गर्नुपर्ने कुरा भनेको आज कुनै पनि कानुनी कागजातमा हस्ताक्षर नगर्नुहोला, ख्याल गरेर मात्रै हस्ताक्षर गर्नुहोला। वृष राशि, छैटौँ भावमा चन्द्रमा र भद्राकरणको उपस्थितिले आज स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। विशेष गरी घाँटी र श्वास प्रश्वास सम्बन्धी समस्या देखिन सक्छ। यात्राको दृष्टिकोणले आज छोटो दूरीको व्यावसायिक यात्रा फलदायी हुनेछ, तर गण्डयोगले गर्दा सवारी साधनमा समस्या उत्पन्न हुन सक्छ, ख्याल गर्नुहोला। परिवारमा पुराना कुराहरू उठेर मनमुटाव हुन सक्ने सम्भावना रहेको छ, त्यसैले मौन रहनु नै बेस रहनेछ। व्यवसायमा प्रतिस्पर्धा बढ्नेछ भने तर स्वाति नक्षत्रले तपाईलाई कूटनीतिक रूपमा अगाडि बढ्न मद्दत गर्नेछ। आर्थिक लेनदेनमा पारदर्शिता कायम राख्नुहोला। हजुरको लागि लक्की नम्बर 7 रहेको छ भने लक्की कलर हल्का प्याजी रहेको छ। हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको भद्राकरणको समयमा महत्त्वपूर्ण नयाँ कार्यको थालनी, नयाँ कार्यको सुरुवात नगर्नुहोला। मिथुन राशि, पञ्चम भावमा चन्द्रमा र स्वाति नक्षत्रको मिलनले आज मिथुन राशिका लागि सृजनात्मक र मनोरञ्जनात्मक यात्राको योग बनाउँछ। विद्यार्थीहरूका लागि आज विशेष दिन रहेको छ। वैदेशिक अध्ययनको लागि ढोका खुल्ने दिन रहेको छ। स्वास्थ्यमा स्नायु सम्बन्धी केही संवेदनशीलता देखिन सक्छ भने परिवारमा सन्तानको तर्फबाट खुसीको खबर मिल्नेछ। गण्ड योगका कारण प्रेम सम्बन्धमा केही भ्रम पैदा हुन सक्छ, त्यसैले स्पष्ट कुराकानी गर्नुहोला। सेयर बजार वा सट्टा व्यापारमा लागेकाहरूले आज सचेत रहनुपर्नेछ, आफ्नो लगानी डुब्न सक्छ। साँझ पख साथीभाइसँगको भेटघाटले मन प्रसन्न तुल्याउनेछ। हजुरको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर समुद्री निलो कलर रहेको छ। हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको अनावश्यक गफगाफमा समय बर्बाद नगर्नुहोला, काममा ध्यान दिनुहोला। कर्कट राशि, चौथो भावको चन्द्रमा र आइतबारको सूर्यको ऊर्जाले आज घर जग्गा र सवारी साधनको सुख मिल्नेछ। स्वाति नक्षत्रले गर्दा घरको सजावट वा विलासिताका वस्तु खरिद गर्न यात्रा हुन सक्छ। स्वास्थ्यमा छातीको संवेदनशीलता र रक्तचापमा उतार चढाव देखिन सक्छ। परिवारमा आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ। गण्ड योगले कार्यक्षेत्रमा केही मानसिक तनाव दिन सक्छ, तर भद्रा सकिएपछि भने परिस्थिति सहज हुँदै जानेछ। व्यवसायमा स्थिरता आउनेछ भने आजको दिन कसैलाई विश्वास गर्दा धोका हुन सक्छ, ख्याल गर्नुहोला। हजुरको लागि लक्की नम्बर भनेको 2 रहेको छ भने लक्की कलर चाँदी कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको आज घरको उत्तर दिशा तर्फको यात्रामा सावधानी अपनाउनुहोला। सिंह राशि, तेस्रो भावको चन्द्रमा र स्वाति नक्षत्रको वायु तत्त्वले आज सिंह राशिका लागि भ्रमण र सञ्चारको विशेष अवसर जुराउनेछ। दाजुभाइसँगको सम्बन्धमा केही चिसोपन आउन सक्छ, ख्याल गर्नुहोला। तर व्यापारिक यात्राबाट सोचे भन्दा बढी लाभ मिल्नेछ। गण्ड योगले घाँटी वा काँधमा दुखाइको समस्या दिन सक्छ। व्यवसायमा नयाँ अर्डरहरू प्राप्त हुनेछन्। परिवारमा सानो कुरालाई लिएर ठूलो बहस हुन सक्छ, संयम रहनुहोस्। आइतबारको दिन भएकाले सरकारी काममा प्रगति हुनेछ। स्वास्थ्यमा आँखाको जलन वा टाउको दुखाइले सताउन सक्छ, ख्याल गर्नुहोला। हजुरको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर गाढा सुन्तला कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको अरूको जिम्मेवारी आफ्नो काँधमा नलिनुहोला। कन्या राशि, दोस्रो भावमा चन्द्रमा र स्वाति नक्षत्रको प्रभावले आज आर्थिक सङ्कलनमा उतार चढाव देखिनेछ। आकस्मिक खर्च बढाउने योग छ, त्यसैले योजनाबद्ध रूपमा चल्नुहोला। स्वास्थ्यमा मुख वा दाँतको समस्या हुन सक्छ। यात्रा गर्दा खानपिनमा विशेष ध्यान दिनुहोला। बासी खानेकुराले स्वास्थ्य बिगार्न सक्छ। परिवारमा सुखद समाचार प्राप्त हुनेछ। गण्ड योगका कारणले बोलीमा कडापन आउन सक्छ, जसले गर्दा नजिकका मान्छे टाढिन सक्छन्। व्यवसायमा वैदेशिक सम्पर्कबाट लाभ हुनेछ। आइतबारको दिन सूर्यको आराधना गर्नाले आत्मविश्वास बढ्नेछ। लक्की नम्बर 6 रहेको छ भने लक्की कलर हरियो रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको आज कसैलाई पनि ठूलो रकम ऋण नदिनुहोला। तुला राशि, तपाईको राशिमा चन्द्रमा र स्वाति नक्षत्रको उपस्थिति रहेकाले आज तपाईको मनमा धेरै विचारहरू खेल्नेछन्। स्वाति नक्षत्रको वायु गुणले तपाईलाई यात्रा गर्न वा स्थान परिवर्तन गर्न प्रेरित गर्नेछ। स्वास्थ्यमा टाउको र मृगौला क्षेत्रमा केही असहजता महसुस हुन सक्छ। गण्ड योगले आत्मविश्वासमा केही कमी ल्याउन सक्छ भने तर मेहनत जारी राख्नुभयो भने तपाईका कामहरू अवश्य सफल रहनेछन्। परिवारमा तपाईको निर्णयको कदर हुनेछ। व्यापारमा नयाँ लगानीका लागि भद्रा पछिको समय उपयुक्त रहनेछ। आजको दिन तपाईको व्यक्तित्व आकर्षक रहनेछ, तर भावुकतामा बगेर गलत निर्णय भने नलिनुहोला। हजुरको लागि लक्की नम्बर 9 रहेको छ भने लक्की कलर क्रिम कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको अत्यधिक सोच्ने बानीले मानसिक थकान दिन सक्छ, ध्यान दिनुहोला। वृश्चिक राशि, बाह्रौं भावमा चन्द्रमा र स्वाति नक्षत्रको प्रभावले आज वैदेशिक यात्रा वा अस्पताल सम्बन्धी काममा समय बित्न सक्छ। गण्ड योगले खर्चको मात्रा बढाउनेछ र केही मानसिक चिन्ता दिने सङ्केत गर्दछ। स्वास्थ्यमा अनिद्रा र गोडाको दुखानले सताउन सक्छ, ख्याल गर्नुहोला। परिवारमा दूरी बढ्न सक्छ, त्यसैले सबैलाई समय दिनुहोला। व्यापारमा भने आयात निर्यातको काम गर्नेहरूका लागि आज दिन राम्रो रहेको छ। भद्राकरणले गर्दा महत्त्वपूर्ण काममा केही अवरोध आउन सक्छ।
आजको दिन दान पुण्य गर्दा ग्रहदशा शान्त हुनेछ। राति अबेरसम्मको यात्रा नगर्नु नै बेस रहनेछ। लक्की नम्बर 8 रहेको छ भने लक्की कलर पर्पल कलर रहेको छ। हजुरले ख्याल गर्नुपर्ने कुरा भनेको आज अनावश्यक र विलासी वस्तुमा खर्च नगर्नुहोला। धनु राशि, 11औं भावको चन्द्रमा र स्वाति नक्षत्रले आज धनु राशिका लागि सामाजिक प्रतिष्ठा र आर्थिक लाभको ढोका खोल्नेछ। मित्रहरूसँगको रमाइलो यात्राको योग रहेको छ। स्वास्थ्यमा कलेजो वा खुट्टाको समस्यामा सुधार आउनेछ। परिवारमा जेठो सदस्यबाट आशीर्वाद र सहयोग मिल्नेछ। गण्ड योगले गर्दा आम्दानीको बाटोमा केही ढिलाइ हुन सक्छ, तर नतिजा भने राम्रो आउनेछ। व्यवसायमा नयाँ रणनीतिको प्रयोग गर्दा फाइदा मिल्नेछ। आइतबारको दिन सूर्यको पूजाले तपाईको रोकिएको कामहरू सुचारू गराउनेछ भने साँझपख सुखद भेटघाट, साथीभाइ इष्टमित्रहरूसँगको सुखद मेलमिलाप हुनेछ। हजुरको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको गोल्डेन सुनौलो कलर रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको घमण्डका कारण अवसरहरू गुम्न सक्छ, नम्र रहनुहोला। मकर राशि, दशौं भावमा चन्द्रमा र स्वाति नक्षत्रको प्रभावले आज कार्यक्षेत्रमा तपाईको पकड बलियो हुनेछ। व्यावसायिक कामको सिलसिलामा लामो दूरीको यात्रा हुन सक्छ। स्वास्थ्यमा घुँडा र हड्डीको दुखाइले केही समस्या दिन सक्छ, ख्याल गर्नुहोला। परिवारमा कामको व्यस्तताले गर्दा समय दिन गाह्रो हुनेछ, जसले गर्दा गुनासो बढ्न सक्छ। गण्ड योगका कारण पदोन्नति वा नयाँ जिम्मेवारी पाउन केही सङ्घर्ष गर्नुपर्नेछ। आइतबारको दिन भएकाले प्रशासन र व्यवस्थापनमा लागेकाहरूलाई विशेष सफलता मिल्नेछ। आर्थिक स्थिति सुधारोन्मुख रहनेछ। हजुरको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर गाढा निलो रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको सहकर्मीसँग अनावश्यक प्रतिस्पर्धा नगर्नुहोला। कुम्भ राशि, भाग्य भावमा चन्द्रमा र स्वाति नक्षत्रको उपस्थितिले आज भाग्यले साथ दिनेछ। तीर्थयात्रा वा लामो दूरीको धार्मिक यात्राको प्रबल योग रहेको छ। स्वास्थ्यमा पेटको माथिल्लो भाग र फोक्सोमा ध्यान दिनुहोला। परिवारमा बुढो वा गुरुको सल्लाहले ठूलो सङ्कट टर्नेछ। गण्ड योगले उच्च शिक्षा वा वैदेशिक यात्रामा केही कानुनी ढिलाइ गराउन सक्छ। व्यापारमा नयाँ सम्भावनाहरू देखिन्छन् भने आइतबारका ऊर्जाले तपाईलाई नयाँ ज्ञान मिल्न प्रेरित गर्नेछ। समाज सेवामा रुचि बढ्नेछ भने मान सम्मान प्राप्त हुनेछ। तपाईको लागि लक्की नम्बर 9 रहेको छ भने लक्की कलर हल्का पहेँलो रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको भाग्यको भरमा मात्र परेर कर्म गर्न अल्छी नगर्नुहोला। मीन राशि, आठौं भावमा चन्द्रमा र स्वाति नक्षत्रको प्रभाव रहेकाले आजको दिन केही चुनौतीपूर्ण र रहस्यमय रहन सक्छ। गण्ड योगले अचानक स्वास्थ्यमा गडबड वा चोटपटकको सङ्केत गर्दछ। त्यसैले यात्रा गर्दा र सवारी साधन चलाउँदा अत्यन्तै सावधानी अपनाउनुहोला। परिवारमा पैतृक सम्पत्तिको विषयमा विवाद हुन सक्छ, ख्याल गर्नुहोला। व्यापारमा लगानी गर्नु अघि अनुभवीको सल्लाह लिनुहोला। स्वाति नक्षत्रले गुप्त कुराहरू पत्ता लगाउन मद्दत गर्नेछ। भद्राकरणका कारण महत्त्वपूर्ण निर्णयहरू दिउँसोपछि मात्र लिनुहोला। आज मानसिक रूपमा शान्त रहन प्रयास गर्नुहोला। तपाईको लागि लक्की नम्बर 7 रहेको छ भने लक्की कलर येल्लो रहेको छ। ख्याल गर्नुपर्ने कुरा भनेको आज जोखिमपूर्ण खेल वा कामबाट टाढै रहनुहोला। उपाय भनेको आजको दिन सबै राशिलाई विशेष उपाय भनेको स्वाति नक्षत्र र गण्ड योगको बाधा हटाउनका लागि आज भगवान शिवलाई बेलपत्र अर्पण गर्नुहोला र ओम नमः शिवाय भन्ने मन्त्र 108 पटक जप गर्नुहोला।
धन्यवाद। नारायणम हरिओम तत्सत। र यस्तै यस्तै नयाँ ज्योतिषीय सम्बन्धी कुराहरूदेखि लिएर दैनिक राशिफलका लागि हाम्रो च्यानल अफ नेपाललाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर गर्नुहोला र अरू पनि केही हजुरहरूका जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला। नारायणम।